तीन चुला पनि देख्न सकिन्छ यहाँ। यो वरिपरि कम्पाउन्ड जस्तो, यो पोखरी जस्तो बनाएर बिचमा तीनटा ढुङ्गाहरूको चुला जस्तो बनाएर राखेको रहेछ यहाँ। एउटा लडेको, त्यसै गरी दुईटा चाहिँ ठाडै अवस्थामा देख्न सकिन्छ। अति सुन्दर दृश्य यो। सायद कुनै आपतकालमा आमाले आफ्नो छोराछोरीलाई चाहिँ काखी च्यापेको एउटा दृश्य, भावुक दृश्यलाई पनि यो जस्ताको त्यस्तै प्रस्तुत गरिएको रहेछ। सन् 2026 ताका निर्माण गरिएको यो भव्य मूर्तिहरू कुनै बेला यस साउथ कोरियामा युद्धकालमा गुज्रेको अवस्थाको इतिहासहरूलाई देखाउने र जनाउने रहेछ। यो एकदमै सुन्दर सिन्जङ होको दृश्यहरू अहिले म तपाईहरु समक्ष प्रस्तुत गर्ने क्रममा छु। सिन्जङ हो चुङसङ नाम्दो प्रान्तको आसान ओन्याङोन्छन सहरबाट पश्चिम भेगमा फैलिएको लगभग ओन्याङोन्छनबाट 400 नम्बरको बस चढेर यो ठाउँमा आउन सकिन्छ। एकदमै रमाइलो र पर्यटकीय स्थल रहेको यस क्षेत्र यहाँको लोकल बासिन्दा र विदेशीको निम्ति एकदमै यो गन्तव्यको स्थल बन्दै गएको देख्न सकिन्छ गाइज। तीन चुला पनि देख्न सकिन्छ यहाँ। यो वरिपरि कम्पाउन्ड जस्तो, यो पोखरी जस्तो बनाएर बिचमा तीनटा ढुङ्गाहरूको चुला जस्तो बनाएर राखेको रहेछ यहाँ। एउटा लडेको, त्यसै गरी दुईटा चाहिँ ठाडै अवस्थामा देख्न सकिन्छ। अति सुन्दर दृश्य यो। सायद कुनै आपतकालमा आमाले आफ्नो छोराछोरीलाई चाहिँ काखी च्यापेको एउटा दृश्य, भावुक दृश्यलाई पनि यो जस्ताको त्यस्तै प्रस्तुत गरिएको रहेछ। सिन्जङ होजो खाखोङवन भन्छ यसलाई। यो एकदम सुन्दर छ गाइजहरू। अहिले मैले तपाईहरु समक्ष यो सिन्जङ होबाट चाहिँ भिडियो प्रस्तुत गरिराखेको छु। एकदम रमाइलो गर्नका लागि आउने रहेछ यहाँ मानिसहरू यो सिन्जङ होमा। यहाँ चाहिँ एकदम यो फ्यामिलीहरू, विशेष गरेर फ्यामिली, बालबच्चा अनि छुट्टीको दिनमा चाहिँ एकदम रमाइलो हुने रहेछ। सारामदुरी मानी मोयस हामके यगी छुल्कपके फोनेको सुम्निदा। त्यसै गरी यो चाहिँ यो प्रोग्राम गर्नको लागि यहाँ चाहिँ एउटा स्टेज रहेछ। यो स्टेज पनि देख्न सक्नुहुन्छ तपाईहरुले।
यो सिन्जङहोको दृश्यहरू अर्थात् भिडियोहरू तपाईहरुले जताततै देख्न सक्नुहुनेछ। यो एकदम अहिलेको समर सिजनको लागि चाहिँ यो प्लेस एकदम बेस्ट मान्न सकिन्छ गाइज। यदि तपाईहरु पनि यताकता ओन्याङवन्छन सहर अर्थात् आसानमा हुनुहुन्छ भने डाइरेक्ट यहाँ आउन सक्नुहुनेछ है त। म क्षेत्रको लोकेसनको लिङ्क सम्पूर्ण भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, यहाँबाट हेरेर तपाईहरु आउन सक्नुहुनेछ। ओके, अहिले चाहिँ यो अन्डर कन्स्ट्रक्सनमा रहेछ। त्यो माथिको ब्रिजहरू, त्यो पुलबाट चाहिँ हिँडेर एकदम रमाइलो गर्न सकिने रहेछ। तर अलिक केही समय पछाडि अहिले भने यो अन्डर कन्स्ट्रक्सनमा देख्न सकिन्छ गाइज। विभिन्न सुन्दरताहरू थप्दै गरेको देख्न सकिन्छ यहाँ। विशेषतया चाहिँ त्यो माथि त्यो पुलमा हिँड्न सकियो भने, हिँड्न पाइयो भने चाहिँ साह्रै रमाइलो हुन्छ जस्तो लाग्यो मलाई। टोक ढाल्न आँटेको रहेछ। यो सिन्जाङ होसुमा मानिसहरू घुम्न आउने गर्दो रहेछ निकै धेरै। एकदम सुन्दर यो होसु, एउटा ताल भन्छ, पानी जमेको तालमा मानिसहरू आएर रमाइलो गर्ने गर्दो रहेछ गाइजहरू। तर यहाँ स्विमिङ गर्न चाहिँ पाउँदैन, यो पौडी खेल्नको लागि चाहिँ होइन रहेछ, तर सुन्दर छ। यतापट्टि ठ्याक्कै त्यो माछा मार्न पनि सक्छ। कति शीतल हावा चलेको छ अहिले। अहिले यो पछिल्लो समयमा कोरियामा पनि यो कुकुर पाल्नेको एकदम सङ्ख्या बढ्दो छ।
त्यो पहिला चाहिँ बाहिरतिर त्यो युरोप कन्ट्रीहरूतिर थियो, अहिले चाहिँ सबैतिर नै अब कुकुर पाल्ने रहेछ। यो पारीको एकदम राम्रो ब्रिज देख्न सकिन्छ, यहाँ मानिसहरू आवत जावत गर्ने रहेछ। यतातिर भित्र जाने त्यो रेस्टुरेन्टहरू रहेछ। त्यसै गरी यो चाहिँ पुरा यहाँको विशेष पुल मान्न सकिन्छ यसलाई। अब म यो पुल क्रस गर्दैछु है त गाइज। यहाँबाट लगभग ओनेङोन्छन पनि नजिकै पर्दछ। एकदम सुन्दर। यसको आसपासमा चाहिँ सिन्चाङ, त्यसै गरी ओनेङोन्छन, त्यस पछाडि छनान पर्दछ गाइज। यो सिन्जङ होको प्रस्तुति, सिन्जङ होको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र तपाईहरू पनि यदि घुम्न चाहन आउनुहुन्छ भने एकदमै यो सिजन भनेको यहाँ आएर घुम्ने खालको सिजन हो, शीतल छ। अनि अब वरिपरि छहारीमा बसेर रमाइलो गर्न पनि सकिन्छ यति बेला। त्यस कारणले अब यो कोरियामा यो समर सिजनमा एकदम कडा घाम लाग्छ, त्यति बेला चाहिँ आएर रमाइलो गर्न सकिन्छ। यताकता यो रुखको मुनितिर बसेर शीतल लिन सकिन्छ गाइजहरू। ल यस्तै छ। अब समयलाई मध्यनजर गर्दै म पनि थोरै समय पछाडि ब्याक हुनेछु। सम्भवतः समय हुँदाखेरि एकचोटि तपाईँहरू पनि यहाँ आएर रमाइलो गर्न सक्नुहुनेछ है त। विभिन्न किसिमको पार्कहरू रहेको छ, जङ्गलको अवलोकन, यसै गरी यो तालको मनोरम दृश्य अनि यो ताललाई चाहिँ सर्लक्कै फन्को मार्न पनि सकिन्छ। माथितिर रोड छ, त्यसै गरी यो तल ताल रमाइलो छ गाइज है।